हरेक गन्तव्य, हरेक यात्राको सहयात्री Tunland from Foton.
नेपालमा दिन प्रतिदिन इलेक्ट्रिक भेहिकल इभी प्रति धेरैको आकर्षण बढ्दै गइरहेको छ। यसै सन्दर्भमा नेपालमा पछिल्लो पटक सीजी मोटर्सले नेपालमा नयाँ इलेक्ट्रिक कार भित्र्याएको छ, जसमा नेटा भी मोडलको कार भित्रिसकेको छ र त्यस्तै गरेर नेटा you pro, नेटा यस भित्र्याउने क्रममा रहेको कम्पनीले बताएको छ। चौधरी ग्रुप अन्तर्गत रहेको सीजी मोटर्सले भर्खरै नेपालमा भित्र्याएको यो नेटा भी र यो नेटा ब्रान्ड इभी चिनिया मोटर्स उत्पादन कम्पनी हिजोन अटोमोबाइल्सले उत्पादन गरेको भनेर बताइएको छ र यो कार हिजोनले चीनमा चाहिँ सन् 2020मा सार्वजनिक गरेको थियो। र यो कारको रेन्जको कुरा गर्ने हो भनेदेखि फुल चार्जमा 380 किलोमिटर भन्दा बढी चाहिँ रेन्ज दिने कम्पनीको दावी रहेको छ। यस्तै गरेर 38.5 किलोवाट क्षमताको ब्याट्री यसमा रहेको बताइएको छ र नेटा भीको स्पिडको कुरा गर्ने भनेदेखि 101 किलोमिटर प्रति घण्टा स्पिड रहेको भनेर बताइएको छ। र त्यस्तै गरेर यसको ब्याट्री र मोटरमा 8 वर्ष या 1,50,000 किलोमिटरसम्म चाहिँ वारन्टी दिएको छ। यो नयाँ इलेक्ट्रिक कारको मूल्यको कुरा गर्ने हो भनेदेखि चाहिँ 37,99,000 भनेर बताइएको छ। र यो कारको लम्बाइको कुरा गर्ने हो भनेदेखि 4070 एमएम लम्बाइ रहेको र त्यस्तै गरेर चौडाइ 1690 एमएम र त्यस्तै गरेर उचाइ 1540 एमएमको रहेको बताइएको छ। कारको व्हिल बेसको कुरा गर्ने हो भनेदेखि 2420 एमएमको व्हिल बेस रहेको भनेर बताइएको छ र त्यस्तै गरेर ग्राउन्ड क्लियरेन्स भने 160 मिलिमिटर रहेको बताइएको छ। र यसको ब्याट्री क्षमताको कुरा गर्ने हो भनेदेखि सानो 31.18 किलोवाट क्षमताको ब्याट्री र त्यस्तै गरेर 40 किलोवाटको मोटर यस कारमा रहेको बताइएको छ। त्यस्तै लङ रेन्ज मोडलमा भने 38.84 किलोवाट क्षमताको ब्याट्री प्याक र त्यस्तै गरेर 55 किलोवाटको मोटर रहेको पनि बताइएको छ। र यो नेटा भीलाई चार्ज गर्न एसी चार्जरबाट 6 घन्टामा फुल चार्ज हुने र त्यस्तै गरेर चाहिँ फास्ट डिसी चार्जर मार्फत चार्ज गर्दा चाहिँ 30 मिनटमै 80% सम्म चार्ज हुने भनेर बताइएको छ। यसको इन्फोटेनमेन्ट सिस्टमको कुरा गर्ने हो भनेदेखि टेस्लाको जस्तै नै रहेको छ। यो कारमा प्रयोग हुने ब्याट्री पनि टेस्लाको नै प्रयोग गरेको भनेर बताइएको छ। र यसको अर्को राम्रो पक्ष भनेको नेटा भीको दुवै साइडमा चार्जिङ पोर्ट पाइन्छ। एक साइडमा रेगुलर जुन एसी चार्जर र अर्को साइडमा फास्ट डिसी चार्जरको पोर्ट रहेको छ। र यो नेटा भी बिजुली कारको बारेमा हामी सम्पूर्ण जानकारी सहितको भिडियो सामग्री हामी अर्को एपिसोडमा पनि अवश्य राख्ने नै छौँ र अवश्य त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। यदि यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न छुटाउनु भएको छ भने एकपटक अवश्य पनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न भने नछुटाउनु होला। कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नु होला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक सामग्रीका साथ अवश्य पनि आउने नै छौँ।
यो प्योरली इभी हो, इभी भर्खर बनेको गाडी हो। इन्जिन भयो, स्टार्ट भयो, नमस्ते। म हेमन्त।
Speak some few words and
हाम्रो सिजी मोटर्सको आजको एकदमै एकदमै हाम्रो ग्रुपको लागि आजको दिन भनेको एकदमै महत्त्वपूर्ण हो, किनभने जब कि सुजुकी भन्ने ब्रान्ड इन्डियामा पनि आएको थिएन, चौधरी ग्रुपले त्यो बेला सुजुकी जस्तो ब्रान्डलाई नेपालमा ल्याएको थियो। सुजुकी, मारुति अहिले नेपालको एउटा हाउस होल्ड नेम भइसकेको छ। तर अब सिजी मोटर्सको नयाँ एउटा अभियान, नयाँ एउटा सुरुवात भनेको हाम्रो इन्भाइरोमेन्टली फ्रेन्डली इलेक्ट्रिक भेहिकल्स हो। त्यही दौरान हाम्रो होजोन भन्ने एउटा कम्पनी जो कि वर्ल्डमा टेस्ला जस्तै इलेक्ट्रिक भेहिकलकै कम्पनीबाट सुरुवात भएको, त्यो कम्पनीको अहिले चाइना बाहेक खालि नेपाल र थाइल्यान्डमा मात्र लन्च गरेको छ। वर्ल्ड वाइड उनीहरूको 155वटा देशमा लन्च गर्ने प्लान छ। तर आज मलाई एकदमै गर्व लाग्छ कि हाम्रो चौधरी ग्रुपको सिजी मोटर्सले एकदमै एउटा रेभोल्युसनरी इलेक्ट्रिक भेहिकल, मेरो कोलिग मिस्टर हेमन्त अग्रवाल यहाँ हुनुहुन्छ, उहाँले हाम्रो भेहिकलको बारेमा भन्नुहुन्छ। तर आज हाम्रो देशमा कुलमान सरले जे हिसाबले एउटा खालको इलेक्ट्रिसिटीको रेभोल्युसन ल्याउनु भयो, त्यही हिसाबले मलाई लाग्छ हाम्रो इलेक्ट्रिक भेहिकलको पनि इलेक्ट्रिक भेहिकल मार्केटमा रेभोल्युसन आउनेछ। म हाम्रो आदरणीय मन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु कि उहाँ आफ्नो अमूल्य समय छोडेर भए पनि यहाँ आउनुभयो, किनभने होजोनको नेटा भी इलेक्ट्रिक भेहिकल भनेको हाम्रो इन्भाइरोमेन्ट र फरेस्टलाई रिस्टोर गर्ने, कार्बन एमिसनलाई जिरो कार्बन एमिसन।
मिसन हो नेपालमा most cost effective, high quality and innovative battery electric vehicle introduce गर्ने। हामी सबै सेगमेन्टमा केटर गर्छौँ। हाम्रो मोबिलिटी स्पेसको हाम्रो ब्याट्री इलेक्ट्रिक भेहिकलको रेन्जले four wheeler segment, two wheeler segment र लाइट कमर्सियल भेहिकल सेगमेन्टमा पनि। हाम्रो एम र एम्बिसन भनेको within a few years battery electric mobility स्पेसको market leader हुनु छ। र हाम्रो फर्स्ट अफरिङ जुन नेटा भी होजोन अटो भन्ने चाइनाको टप 3 ब्रान्डमा जुन पर्छ, त्यसको प्रोफाइल, त्यसको इन्ट्रोडक्सनबाट म सुरु गर्छु। सबभन्दा पहिला चाइनाको अटोमोबिल मार्केटको बारेमा अलिकति हेरौँ। विश्वको सबभन्दा ठुलो मार्केट हो अटोमोबिलको लागि चाइना। 2 करोडभन्दा बढ्ता गाडी बिक्छ सालको। 2021मा अमेरिकामा करिब 1.5 करोड गाडी बिक्छ, चाइनामा 2 करोड गाडी बिक्दो रहेछ। र इलेक्ट्रिक गाडीको सेल 2021मा 30 लाखभन्दा बढ्ता फोर विलर चाइनामा बिक्यो। कम्पेरिटिभली हामीले हेर्छौँ भने अमेरिकामा जम्मा 7 लाख इभी बिक्यो 2021मा र इन्डियामा 17,000 फोर विलर बिकेको थियो 2021मा। सो चाइनिज मार्केट विश्वको सबभन्दा ठुलो इलेक्ट्रिक भेहिकलको मार्केट हो बाई फार। र त्यहाँ जति कम्पिटिसन, त्यहाँ जति इनोभेटिभ प्रडक्ट रेन्ज कहीँ पनि हामी देख्दैनौँ। चाइनामा सुरुमा बीसौँ इभी स्टार्टअप ब्रान्डहरू सुरु भए करिब 3-4 वर्ष अगाडि। तर मार्केट फोर्सेसले, कस्टमर प्रेफरेन्सले, गाडीको क्वालिटीले गर्दा अहिले चाइनामा नयाँ स्टार्टअप ब्रान्डहरू इभीमा जम्मा 6वटा अहिले सर्भाइभ गरेका छन्, जसमध्ये नेटाले मात्रै राइट ह्यान्ड ड्राइभ गाडी बनाउँछ, जुन ब्रान्ड हामीले यहाँ देख्न सफल भएका छौँ। टप न्यू इभी ब्रान्डको अहिले लिस्टिङ हेर्नुहुन्छ भने हामी नेटा अरू ब्रान्डहरूलाई पनि सेल्समा उछिनिएको छ। अटो सेक्टरको भेटरनहरू, मोस्ट एक्सपिरियन्स टेक्निकल टिमले स्थापना गरेका ब्रान्ड हो। हजुरले हेर्न सक्नुहुन्छ, चाइना र इन्टरनेसनली सबै मेजर ब्रान्ड्सका लिडरहरू आएर एक ठाउँमा बसेर यो ब्रान्ड स्थापना गरेर। यसको प्रेजेन्स अहिले करिब 7,200जना employees, professional and master and MBA र पिएचडी गरेर रिसर्चमा involve more than 400 people in this brand.
50वटा राखिरहेछौँ, 50वटा चार्जिङ स्टेसन, त्यसमा पनि थप गर्दैछौँ। प्राइभेट सेक्टरबाट धेरै चार्जिङ स्टेसनहरू राखेको छ। अहिले प्राइभेट भेहिकलमा यो भन्दा पनि यो पब्लिक भेहिकलहरू, माइक्रो बस, बसहरू धेरै रुटमा चलेको छ। इभन तपाईँ कोहलपुरतिर चाहिँ इलेक्ट्रिकल चाहिँ माइक्रोहरू र यो भनेपा धुलीखेलदेखि उता चाहिँ बर्दिवाससम्म चाहिँ माइक्रोहरू चलिरहेको छ र एकदमै सस्तो छ। उहाँहरूले भनेको अनुसार 15-20 गुणा चाहिँ इलेक्ट्रिसिटीबाट 14 रुपियाँ चाहिँ उहाँहरूले लिनुहुँदो रहेछ, तर हाम्रो इलेक्ट्रिसिटीको चार्ज त्यति छैन इलेक्ट्रिकल चार्जिङ स्टेसनमा, त्यो पनि हामी मोनिटरिङ गर्छौँ। तर यो ले एउटा ठुलो रेभोल्युसन ल्याउँदैछ, एकदमै ठुलो। तर अहिले पनि मैले भर्खरै नाडाको चाहिँ डेटा हेर्दाखेरि गत साल 15,000 चाहिँ यो फोसिल फ्युलको भेहिकल इम्पोर्ट भएछ, 1500देखि 2000 मात्रै इलेक्ट्रिकल भेहिकल इम्पोर्ट भएर रहेछ। त्यो भएको हुनाले यसलाई अझै बढाउनुपर्छ। यसमा तपाईँहरूले जुन किसिमले अगाडि बढिरहेछ त्यसलाई म स्वागत योग्य कदम हो। सबैले यो इलेक्ट्रिकल भेहिकललाई अगाडि बढाउनुपर्छ। र अब हामी इलेक्ट्रिकल भेहिकल मात्रै होइन, अब हाइड्रोजन भेहिकलमा पनि जानुपर्छ। युरोपमा सबभन्दा ठुलो अहिले हेभी भेहिकल जति हाइड्रोजनबाट चल्ने निस्किसकेको छ। इन्डियामा हाइड्रोजन भेहिकल सुरु भइसकेको छ। हामी पनि यहाँ नेपालमा पनि हाइड्रोजन भेहिकल गऱ्यो भने नेपालको वाटर, नेपालको पानी भनेको विश्वमा चल्ने सबै किसिमको इन्धनको सोर्स चाहिँ नेपालको पानी हुनेछ। नेपालको पानीले इलेक्ट्रिसिटी जेनेरेट गर्छ, इलेक्ट्रिसिटीले हाइड्रोजन जेनेरेट गर्छ, हाइड्रोजनबाट चल्ने चाहिँ हेभी भेहिकलहरू चल्छ, पेट्रोल पनि रिप्लेस गर्छ, डिजल पनि रिप्लेस गर्छ, ग्यास पनि रिप्लेस गर्छ, इभन एमोनिया ग्यासहरू पनि पानीबाटै हाइड्रोजनबाटै बन्छ र युरिया मल पनि हाइड्रोजनबाटै बन्ने भयो। सबै green hydrogen, green economy, green किसिमको जुन किसिमको हाइड्रो पावरबाट बन्छ। नेपालको पानी भनेको सबै फ्युलको सोर्स हुनेछ भविष्यमा। यो चाहिँ नेपालको लागि एउटा ठुलो अवसर हो। भविष्यमा हाइड्रोजन बसहरू पनि आउला, हाइड्रोजन कारहरू पनि आउला। त्यसमा हामीले धेरै स्टडी गरिरहेछौँ। अहिले मैले भर्खरै त्यहाँ पछाडि बसिरहेको हाम्रो green growth in institute, global green growth institute GGGI को प्रतिनिधि पनि यहाँ हुनुहुँदो रहेछ। हामीले एउटा एमओयु साइन गरेका छौँ उहाँहरूसँग हाइड्रोजन बनाउने गरेर हाइड्रोजनको फिजिबिलिटी र त्यसको चाहिँ कसरी चाहिँ इम्प्लिमेन्टेसन गर्न सकिन्छ, एमोनिया कसरी बनाउन सकिन्छ र इलेक्ट्रिसिटीबाट युरिया मल कसरी बनाउन सकिन्छ भनेर हामीले एउटा एमओयु गरेका छौँ। र प्राइभेट सेक्टरहरू पनि धेरै इन्ट्रेस्टेड छ। अस्ट्रेलियाबाट अस्ति मात्रै चाहिँ हाम्रो शेष घले दाईसँग कुरो भएको थियो, उहाँ he is very much interested in investment in hydrogen in Nepal.
उहाँले त्यहाँ अझै प्राइभेट सेक्टरमा काम गरिराख्नु भएको छ। नेपालमा हाइड्रोजन पनि आउनेछ।
यो सिजी मोटर्सले आज जुन इलेक्ट्रिकल भेहिकलको उद्घाटन गर्ने कार्यक्रममा उपस्थित हाम्रा कुलमान घिसिङजी, यस संस्थाबाट सम्बद्ध सबै व्यक्तित्वहरू र यो वातावरण सम्बन्धमा काम गर्ने सम्बन्धित सबै संस्थाका प्रतिनिधिहरू उपस्थित महिला सज्जनवृन्द, सर्वप्रथम म सिजी मोटर्सलाई धन्यवाद दिन चाहन्छु कि जुन नेपाल सरकारले COP26 climate चेन्जको जुन सम्मेलन भएको थियो ग्लास्गोमा, त्यसमा नेपाल सरकारले प्रतिबद्धता जाहेर गरेका छन्, जुन चाहिँ विश्वमा नेपाल पहिलो देश हो जसले तीनवटा विषयवस्तुमा उसले चाहिँ मन्त्री परिषदबाट पास गरेर अनि यो COP26मा प्रतिबद्धता जाहिर गरियो, जसमध्ये प्रमुख यो वातावरणको विषयमा जुन अहिले क्लाइमेट चेन्जको कारणले गर्दा जुन चाहिँ दुनियाँमा जुन प्रभाव परिरहेको छ नकारात्मक, जुन नेपालमा सबभन्दा बढी चाहिँ असर नेपालमा परिरहेछ। हिउँ पग्लिरहेछन्, ग्लेसियर पग्लिएर खतराको अवस्थामा छन्, यहाँका यो भूक्षय लगायतका जुन अहिले वातावरणको चेन्जको कारणले गर्दा जुन भइरहेको छन्, यस विषयमा हामीले जुन प्रतिबद्धता जाहिर गर्यौँ कि दुनियाँले यो COP26मा हामी नेपालले 2022देखि यो कार्बन उत्सर्जनलाई कम गर्दै 2045सम्म यसलाई नेट जिरोमा झार्ने, त्यही प्रतिबद्धताको फलस्वरूप यो नेपाल सरकारले विभिन्न आफ्ना नीति कार्यक्रम ल्याएका छन्। यहाँहरूले भर्खरै चाहिँ आर्थिक वर्ष 2079-80 को जुन बजेट विनियोजन भएको छ, त्यो बजेट विनियोजनमा हामीले वातावरण सम्बन्धी जुन चाहिँ कार्यक्रम ल्याएका छौँ त्यसलाई कार्यान्वयन गर्ने र त्यसमा सहयोग पुर्याउने, योगदान पुर्याउने जुन सिजी मोटर्सले गर्यो, आज इलेक्ट्रिक भेहिकल जुन चाहिँ उद्घाटन गरेर लन्च गरेर जुन चाहिँ नेपालमा एउटा वातावरणमा जुन एउटा योगदान पुर्याउनु भयो, सर्वप्रथम नेपाल सरकारको तर्फबाट, खास गरी वन तथा वातावरण मन्त्रालयको तर्फबाट सिजी मोटर्सलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसले वातावरणमा जुन चाहिँ यसले योगदान पुर्यायो, यसको सरकारले उच्च मूल्याङ्कन गर्छ र आउने दिनमा यस्ता विद्युतीय गाडीहरू मात्रै होइन कि यो बाइक, मोटरसाइकल, यो बस, ठुल्ठुला बसहरू, यहाँसम्म कि हामीले नेपाल सरकारले चाहिँ भविष्यमा चाहिँ यो विद्युतीय रेलको पनि हामी जुन कन्सेप्ट ल्याएका छौँ त्यसलाई पनि हामी सफल गर्ने हाम्रो प्रयास हुन्छ। र यसमा हाम्रो कुलमान घिसिङजीले जे जे कुरा राख्नुभयो त्यो दिशामा नेपाल अगाडि बढिसकेको छ। यसका भौतिक पूर्वाधारका कुराहरू भयो, यसका यो जस्तै उहाँले चार्जिङको कुरा गर्नुभयो, नेपाल सरकारले विभिन्न स्पट त्यसलाई सेलेक्सन गरेर अनि मुख मुख ठाउँहरूमा चार्जिङ, ठुल्ठुला चार्जिङ स्टेसनहरू राख्ने गरेको छ। र यसमा सरकारले जुन भन्सार शुल्क जुन चाहिँ निःशुल्क गरेको छन्, यो नेपाल सरकारको वातावरणलाई संरक्षण गर्ने, वातावरणलाई स्वस्थ र स्वच्छ बनाउने, संविधानमा जुन मौलिक हक सम्बन्धी जुन अधिकार उल्लेख छ कि प्रत्येक नागरिकले स्वच्छ वातावरणमा बाँच्न पाउने, त्यो बाँच्न पाउने अधिकार कब सुनिश्चित हुन्छ भने यस्तै अब धुवाँ रहित गाडीको जुन हामी अहिले सुरुवात गर्यौँ, त्यसपछि विद्युत चुल्होको कुरा आयो, यस्तै अनेक जुन चाहिँ हामीले क्लिन इनर्जीबाट जुन चल्ने साधन स्रोत छन् त्यसलाई चाहिँ साधनहरूलाई अगाडि बढाएर हामीले वातावरणलाई स्वच्छ र हामी स्वस्थ बनाउन सक्छौँ। र।